पोल्यो? हात पोल्यो?
अँ के
अलि माथिबाट गर्नु पर्छ। राफले पोलेको होला नि।
होइन, तेल उसिट्यो कि यहाँ दुखिरहेको।
भनेपछि रोटी पकाउँदा सिप रहेछ कि भाइसँग, मान्नुपर्छ। फर्स्ट टाइम हो भाइ?
होइन नि त,
पहिले नि बनाएको हो?
पहिला एकचोटि बनाइसकेको थिएँ मैले। अलिअलि रोटी सिक्नु चाहिँ म उहीँ गुल्मी हुँदादेखि सिकेँ क्या।
ए उहीँ घर हुँदाखेरि हो।
घरमा चाहिँ हजुरआमाले हातले यसरी घुमाउनुहुन्थ्यो, हातले चाहिँ घुमाउनु जान्दैन मैले, त्यही भएर
तर पनि रोटी बनाउनु त राम्रो आउँदो रहेछ नि त।
हल्का सिकेँ। देखि जापानमा दिदी बनाएको थिएँ एउटालाई, रमिला भन्ने, रमिला दिदीले सिकाइदियो।
ए ल, त्यो सिकाइदिने बहिनीलाई पनि धेरै धेरै धन्यवाद, यस्तो राम्रो कुरा सिकाइदिनु।
सँगै हालेर खतरा भयो। त्यो चाहिँ मैले ग्यास अलिक सानो बनाएर हो कि
अघिभन्दा अलि राम्रो भएको छ नि त। पाकेको हो?
पाक्यो।
ए ल राम्रो।
ल हेर्नु,
ल
फेरि हाल्छु म अब। म त चाइनिज हो, म त चाइनिज गोर्खा पल्टनको, लाउँदिन चमेलीको तेल, म त आउँदैन।
भनेपछि त बुहारीले पनि धेरै सुख पाउने भयो नि त है भाइ?
किन दाइ?
यस्तो सिप भएको मान्छे त कमै हुन्छ नि भाइ।
म जस्तो त पाउनु भाग्य हुनुपर्छ क्या, होइन?
हो नि।